सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि आज पनि सधैँ चाहिँ म नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु तपाईहरुको सामु। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरु। अनि आज पनि म सधैँ चाहिँ अब डेली भ्लग सुरु गरिसकेको छु साथीहरु। अनि म चाहिँ अब आज चाहिँ अघि नै भात पकाएर मेरो ज्वाइँ र भान्जालाई चाहिँ खुवाइसकेँ, किनभने आज चाहिँ ज्वाइँ र भान्जा चाहिँ खोटाङ गाउँ जाँदै हुनुहुन्छ उहाँहरूको गाउँ चाहिँ। अनि मेरो कान्छी नन्द र मेरो जेठी नन्दको ठुलो भान्जा चाहिँ भरे बेलुका नाइट चढ्नुहुन्छ, उहाँहरू चाहिँ पोखरा जानुहुन्छ नि त साथीहरू। एकैचोटि बहिनीहरू चाहिँ पोखरा जाने, अनि त्यस पछाडि अनि भान्जा र ज्वाइँ चाहिँ गाउँ जाने भएर चाहिँ अब भान्जाको छुट्टी छ, त्यही भएर चाहिँ गाउँ जाने दुईजना बाउ छोरा। अनि यता बहिनीको चाहिँ अब छुट्टी छैन, बहिनीको एक हप्ताको छुट्टीमा आउनुभएको, अनि त्यो बहिनीको छुट्टी सकिन लागेको छ नि त साथीहरू। त्यही भएर बहिनीको छुट्टी चाहिँ अब आजसम्म मात्रै हो, भोलि चाहिँ अब आज नाइटमा गएर भोलि बिहान पुगेर चाहिँ बहिनी चाहिँ ड्युटी जोइन गर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, अब काम गर्नु थालेपछि चाहिँ अब आफ्नो ड्युटी चाहिँ पुरा गर्नुपर्ने हुन्छ नि त नि है। अनि त्यही भएर बहिनी चाहिँ अब भरे जानुहुन्छ। अनि म चाहिँ अब ज्वाइँहरूलाई चाहिँ खाना खुवाएर अब ज्वाइँहरू रेडी पर्दै हुनुहुन्छ। अनि त्यही हो साथीहरू, अब एक दुई दिन आउनुभयो, रमाइलो भयो, आफ्नो आफन्तहरू आउँदा घरमा रमाइलो चाहिँ अभियसली हुन्छ। तर अब जाँदा बिरमाइलो पनि त्यस्तै हुन्छ त। मेरो जेठी नन्द त नजिक हुनुहुन्छ, आउनुहुन्छ बेला बेला, बेला बेला भन्दा पनि 3-4 महिना लाग्छ नि। अब नजिकै भए पनि आफ्नो आफ्नो समस्या हुन्छ, कहिले चाहिँ अब महिनै पछि आउनुहुन्छ, तर कहिले चाहिँ 3-4 महिना लाग्छ। त्यही हो गाइस। अनि त्यही भएर आज चाहिँ मेरो भान्जा र ज्वाइँलाई बिदा गर्छु, अनि भरे मेरो नन्दाहरूलाई बिदा गर्छु। त्यही नै हो मेरो भिडियो साथीहरू। मेरो अब कन्टेन्टहरू पनि मलाई अब राम्रो बनाउन पनि त आउँदैन नि त साथीहरू, जे आएको छ त्यही हो कि। फेरि अब भिडियोहरू पनि बनाइराख्न पनि पाउँदिनँ कि, अब यहाँ काम गर्नु कि भिडियो बनाउनु कि हुन्छ नि त, अब एक्लै भएपछि आतुर हुन्छ नि त। त्यही हो, मेरो छोरा हुँदा चाहिँ मेरो छोराले भिडियो गरिदिइराखेको हुन्छ, त्यही पनि अब मेरो छोरा पनि त्यता केटाकेटी अब आफ्नै हुन्छ नि त, त्यो हुँदैन, उनीहरूलाई पनि त खेल्नु दिनु पर्यो, उनीहरूको पनि रहर हुन्छ, अनि उनीहरूको पनि रहर पुरा गरिदिनु पर्यो केटाकेटीको। त्यस्तै नै हो साथीहरू, म कतिसम्म अब खिच्नु भ्याएको हुन्छु, कतिसम्म भिडियो बनाउनु भएको सकेको हुन्छु, त्यति नै म चाहिँ तपाईँहरू सामु चाहिँ अपलोड गरिराखेको हुन्छु। त्यही हो, त्यही नै हो साथीहरू, त्यही हो। अब जे भए पनि अब अलिअलि भए पनि म चाहिँ हाल्ने भिडियो चाहिँ दैनिक नै हालिराखेको चाहिँ छु, भ्याए नभ्याए भए पनि त्यस्तै नै हो त साथीहरू। अब आफ्नो आफ्नो समस्या हुन्छ नि है, त्यही हो। ल हेर्दै गर्नुहोला है त। अब मेरो ज्वाइँहरू चाहिँ कान्छी त्यहाँ नछेल्नु त, बाई बाई, अब बाई बाई। अब पछि माथि छ सामु र ऊ विजेता। अब ज्वाइँ र भान्जा चाहिँ जाँदै हुनुहुन्छ। अब कान्छी र अब फेरि अर्को भान्जा भराइ, दुईजना पालै पालो दिनमै भेट्नु गएको है। आमामामा, दाजुभाइ बहिनीहरू भेटा भेटै टकटक गरेर। ए अनि अब भोलि पर्सि आउनु है ल दसैँमा। Bye bye. By. हुन्छ ज्वाइँहरू चाहिँ अब त्यही हो साथीहरू। अब माइला कहाँ हरायो, माइलाको भात सेलाएर माथि पक्रोस् न त अनि भइगयो त अनि। ल ल बाई बाई भाइ बाई। आजको हाम्रो खाजा है साथीहरू यस्तो छ है। अब यस्तो खाजा दिएर बहिनीहरूलाई चाहिँ अब बिदा दिनुपर्ने, बिदा दिने बेलामा यस्तो खाजा खान्छौँ हामी चाहिँ। गर्मी पनि छ, अनि खाजा चाहिँ अब यो न्युटोला र आलुको झोल अनि थुक्पा अनि अचार बनाएर छु। यस्तै हो साथीहरू हाम्रो चाहिँ अब देखिँदैछ, मेरो नन्दले चलाउँदै हुनुहुन्छ। यसरी खाने हामी चाहिँ अब भाग लाएर। ए साथीहरू दुईजना मात्रै लास्टमा हामी त खाइसकेको, यिनीहरूलाई चाहिँ ढिलो कतिखेर हुँदैछ थाहा छैन। अब मेरो यो ठुलो भान्जा चाहिँ पोखरा कान्छी बहिनीसँग जानु आँटेको, तर यी कुन बेला ढिलो हुन्छ भन्ने दुईजनालाई थाहा छैन कि यी भर्खर खाँदैछ है।
अब चाहिँ अब मेरो नन्दहरू चाहिँ जाँदै हुनुहुन्छ बिदा। आज चाहिँ हामी मात्रै। अब यो दुईजना कतिखेर जान्छ, ए कतिखेर खाइसक्छ पनि।
अब एकजना मात्रै पाउनु,
माइला काका पनि कहाँ गयो आउँदैन।
एकजना मात्रै पाउनु भएको छैन है, एकजना मात्रै बाँकी।
माइला काका आउँदैन, माइला देवर आएकै छैन साथीहरू। अघि नै तयार त बनाएको कहाँनिर। सानो लु सरसर गम्ती गम खाना खानु चाहिँ तेरो हातले खान्छ, त्यो छोडेर त्यो काँटाले कहिले खान्छस्?
ए बाटी अब जानुहुँदैछ हाम्रो गेस्ट। अब एक्जाम सकेर म एक्जामको रिजल्ट आउँदाखेरि मात्रै आउने होला गाइस है। राम्ररी जानु बाई। अब यहाँ म अर्को मान्छेलाई पुऱ्याइदिनु पर्ने। ढाड भात चाहिँ कस्तो गर्नुहुन्छ गाइस?
दसैँसम्मको लागि भाइ दसैँमा चाहिँ आउने है, दसैँ गरेर
दसैँमा आउँदिनँ है अब म, भोलि पर्सि आउँछु, 2 वर्ष पछाडि। हो, 2 वर्ष पछाडि आउँछु। साइकिलमा चाहिँ पठाइदिन्छु कोही आयो भने। ल बाई। गाई आज हामी हिँडेको घर गएको साङ्केनले पुऱ्याएको मलाई, मेरो भदैले, रुन्चेले, यो लुरेले।
घर जाने त एउटा ब्याग नबोक्नु सक्ने।
कम्प्युटर क्लास,
अब एक महिनामै सकिन्छ, एक महिनाभन्दा
कम्प्युटर क्लास के गर्नु पर्दैन,
एक महिनाको मात्रै कोर्स लिएको हो नि त।
भिडियो पनि है राम्रो।
न त अनि अब नानी क्लासको त्यो कोचिङ गर्नुपर्छ बिहानै। अब नाइट गाडी के गर्ने हो, सुतेरै बिताउने होला।
तँलाई पनि जानु मन थियो है, तर सोचे जस्तो भएन।
अर्को अब आइहाल्छु नि छिटै,
त्यो दिनहरू आउँदैछ गाई है त।
जम्मै अहिले गाडी छुट्छ।
तँलाई म घर फर्काइदिन्छु है, कमाउनु भएपछि है।
हुन्छ
अहिले पढाउनु पर्छ कि कसो सानो हो, अनि मम्मीले कराउँदा मात्रै नुहाउनु है कि कसो?
के राम्ररी जानु है छाना। बाई बाई बाई। मैले चाहिँ दुईजनालाई बाटो चाहिँ लगाइसकेँ है त। अब चाहिँ सरासर घर जाऊँ। अब हेरौँ अब के के हुन्छ होइन। दुईजनालाई बाटो चाहिँ लगाइसक्यौँ। अब चाहिँ डाइरेक्ट अब पोखरा पुग्नुहुन्छ होला, हेर्दै गर्नु है।
साथीहरू। अब चाहिँ मेरो नन्द र ठुलो भान्जा पनि गइसक्यो। अब यहाँ सानो भान्जा चाहिँ छ है, फेरि मेरो जेठी नन्दको ठुलो भान्जा चाहिँ कान्छी नन्दसँग गएको, अनि कान्छा भान्जा चाहिँ यहाँ हामीसँगै छ। अब चाहिँ सबै गइसक्यो, घरै सुनसान भयो। सुनसान पारेर अब चाहिँ हामी चाहिँ अब यहाँ घरमा बस्नेहरू पनि त आफ्नो काम गर्नुपर्ने हुन्छ। फटाफटले आफ्नो काम गरेपछि चाहिँ भेटौँ है त साथीहरू।